खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैन? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ।
कसको भान्जा, कसको काका, कसको ससुरा, कसको के कसको के।
हो, ससुरा
एउटा व्यापारी घरानाको छोरा भन्दैमा अब उहाँको चाहिँ नि के छ, अब पार्टीलाई सहयोग के छ मलाई थाहा छैन, तर
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने अवस्था हो कि?
हो त छ। यो हाम्रो जितु बाबु, जितु मुन्द्रेले यो सुरु गरेको यो थेगो हिजो त गरे गरे अहिले गर्दाखेरि पो आश्चर्य हो कि पहिलो गाँसमै ढुङ्गा लाग्यो कि।
सर स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अब रवि बालेन कुलमान एक ठाउँमा आए। बन्द सूचीको यो लिस्टले यति किसिमको चाहिँ एउटा छाप छोडेको छ, हामी सबैलाई कतिलाई निराश बनाएको छ, कतिलाई हास्यास्पद बनाएको छ, कतिलाई यो के हो भन्ने बनाएको छ। अब राजसभाको बन्द सूचीमा पार्टीमा कहिले पनि क्रियाशील सदस्यता नलिएका, नाम समेत नसुनिएका प्रकाश सपुतदेखि लिएर आएर खेलाडी ज्ञानेन्द्र मल्लदेखि लिएर आएर अन्य चाहिँ अब चन्द्र ढकालको छोरा, इभन चन्द्र ढकालको छोरा पनि राजसभाको बन्द सूचीमा। यो बन्द सूचीको जुन पुरानोलाई हामीले भन्ने गर्थ्यौँ, टीका लगाएर फ्याट्ट टिपेर लिएर आइदिए, पुराना पार्टीमा यो थियो भन्ने थियो। नयाँ भनेका वैकल्पिक शक्तिहरूमा पनि यो देखियो। पूर्व डिआइज्यू कसरी हेर्नु भएको छ यसलाई? यसमा व्यापारी घराना, व्यापारीहरू, कलाकारहरू, राजनीतिकर्मी नभएकाहरू र खेल क्षेत्रमा लागेका मान्छेहरू पनि बन्द सूचीमा आए राजसभाको समानुपातिकमा।
महेशजी हिजोको दिनमा जस्तो नेपालको राजनीतिमा त्याग, तपस्या, then, योगदान केही नगरे पनि स्थापित हुन सकिन्छ। राजनीतिमा के अरे के भन्छ नि त्यसलाई, जान सकिन्छ है भन्ने यो नराम्रो सन्देश फेरि गयो। हेर्नुहोस्, हिजो त गएकै थियो, हो, केही फरक भएन, केही फरक भएन।
पुराना दलमा थियो व्यापारी घरानाहरूलाई पैसाको भरमा दिने।
एकजना विराटनगरको महिला समानुपातिक सांसदज्यूले त बोले होइन, अस्ति भर्खर कता पनि सुनेको थिएँ मैले, यति करोड दिएर म चाहिँ समानुपातिक भएको भनेर। खैर अहिलेको हकमा कसले कति करोडमा सम्झौता गर्यो गरेन थाहा छैन, त्यो कुरा आउँछ, हेर्नुहोस् पक्कै पनि आउँछ। र अहिले समानुपातिकमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कसको कोसँग के लिङ्क रहेछ, नाता रहेछ, त्यो पनि मिडियाले भोलि खोतलेर ल्याउँछ।
हजुर,
अहिले सुरु गरिसक्यो, कसको मामा, कसको भान्जा, कसको काका, कसको ससुरा, कसको के कसको के, त्यसमा के हो सत्यता के हो त्यो तपाईँहरूकै मिडियाले ल्याउँछ, हेर्नु होला।
हो, ससुरा।
हामीले हेर्न पनि पाउँछौँ र को कतिमा चाहिँ नि मोलतोल भएको रहेछ त्यो पनि आउला होइन। अब अहिले मैले नबुझिकन, मसँग कुनै त्यो प्रमाण नभइकन म बोल्दिनँ। अब अहिले त त्यो टिके संस्कृति अझ पनि जीवितै रहेछ, योग्यता, क्षमता होइन, त्यो सबै चाहिँ नि बाट के आउनुपर्ने हो नि त, त्यो देखिनुपर्ने हो त्यहाँ। मैले त्यो पाएन हेर्नुहोस्। त्यसले गर्दा हिजो र आजकोमा के फरक भन्ने भएको छ। अहिले सडक थाहा नै छैन कतिलाई त, के अरे समानुपातिकमा चाहिँ नि मेरो नाम भन्ने कतिलाई थाहा नै छैन।
हो,
अहिले जेन्युन केही व्यक्तिहरूले चाहिँ नि नाम चाहिँ नि काटिरहेछन्, हेर्नुहोस्, काटिरहेछन्, बस्दिनँ है म भनेर।
हो,
किनभने त्यो कम्पोजिसन पनि हेर्छन् के, विद्वान भनिएका व्यक्तिहरू, इमान्दार भनिएका व्यक्तिहरूले को को छन् त्यहाँ भनेर हेर्छन्। हेर्नुहोस्, जस्तो केही समय अगाडि सबैलाई त म भन्न सक्दिनँ, केही राम्राहरूले राष्ट्रपतिले दिएको पदकै चाहिँ नि बहिष्कार गरे।
हो।
सबैलाई म भन्दिनँ, त्यसमा केही व्यक्ति मात्र राम्रा राम्रा व्यक्तिले लिन चाहेनन् के, जसले पनि पाइरहेको रहेछ भने मैले त्यो चाहिँ नि लिएर मेरो आफ्नो जुन आजसम्म मैले त्यो आर्जेको होइन, त्यो चाहिँ नि धुलिसात गराउन म चाहन्न भनेर लिनु भएन नि। त्यस्तै यहाँ पनि अहिले बिस्तारै बिस्तारै निस्किरहेछ। तर जे भयो, अब किन हो, उहाँ पार्टीमा समय नपुगेर हो कि, हतारो भएर हो कि, उम्मेदवारै नपाएर हो कि, व्यक्ति नपाएर हो कि, के कारणले हो होइन, यस्तो चाहिँ नि अब हामीले कल्पना पनि नगरिएका पात्रहरूलाई पनि राजनीतिमा प्रवेश गराउने ढोका उहाँले खोल्नु भएको छ। अब यसले चाहिँ नि कति उत्पादक होला, यो कति प्रत्युत्पादक होला, त्यो चाहिँ नि पछिको दिनले देखाउँछ।
हजुर, अब चन्द्र ढकालको छोरा पनि आएको विषय अझ बढी चर्चामा रह्यो।
हो,
चन्द्र ढकाल भनेको व्यापारिक प्रतिष्ठानका अहिले अब उद्योग वाणिज्य महासङ्घका चाहिँ अध्यक्ष पनि हुन्, निवर्तमान अध्यक्ष।
चन्द्र ढकालका छोरा पनि राजसभाको समानुपातिक सूचीमा आउने विषयलाई कसरी हेर्ने?
यो आउने सूची त एउटा कुरा भयो, हेर्नु होला। भोलि मन्त्री भयो भने आश्चर्य नमान्नु होला। हेर्नुहोस्, मन्त्री भयो भने आश्चर्य अचम्म केही नमाने हुन्छ। न लगानी छ, एउटा व्यापारिक घरानाको छोरा भन्दैमा अब उहाँको चाहिँ नि के छ, अब पार्टीलाई सहयोग के छ मलाई थाहा छैन, होइन, पार्टीलाई सहयोग के छ मलाई त थाहा छैन त्यो कुरा। तर
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने अवस्था हो कि?
हो त छ, यो हाम्रो जितु बाबु जितु मुन्द्रेले यो सुरु गरेको यो थेगो होइन। अब होला केही होला, अब मलाई त त्यो कुरा मैले आँखाले देखेको छैन, मसँग चाहिँ नि प्रमाण छैन, तर विगतको चाहिँ नि अभ्यासलाई
यो त व्यापारिक घराना आउने पछाडि त प्रश्न चिन्ह त उठ्छ नि त, पार्टीलाई सहयोग गरेन न। अब चन्द्र ढकालको छोरा न कहिले राजसभाको नेता, न कहिले नाम सुनिएको कार्यकर्ता, उनी अहिले समानुपातिकमा एकाएक आउनु पछाडि त केही न केही त
मैले त्यही त भन्दैछु, त्यागै केही गर्नै पर्दैन। न तपाईँको समाजमा कुनै योगदान चाहियो, केही चाहिँदैन। योग्यता भनेको केही पनि चाहिन्न। योग्यतामा एउटै कुरा चाहिँ नि के छ भन्दाखेरि तपाईँको पृष्ठभूमि के हो, त्यति हो। योग्यता भनेको तपाईँको पृष्ठभूमि के हो। ल हेर्नुहोस्, छैनन् अरू। यस्तै यस्तै भएको भएर यस्तै यस्तै जो पाए त्यहीलाई उत्पीडित होइन, पिछडिएका, जसको आवाज सुनिँदैन, जसको अनुहारले चाहिँ नि के अरे पहिचान छैन, सीमान्तकृत, तिनीहरूको लागि यो समानुपातिकको व्यवस्था सिद्धान्त के अरे संविधानले गरेको होइन।
हो हो हो, संविधानमा त्यो व्यवस्था गरिया हो।
हिजो तिमीहरूले मजाक गरिदियो सामुदायिक पद, यो चाहिँ सामुदायिक उसलाई चाहिँ तिमीहरूले मजाक गरिदियो है, खेलवाड गरिदियो भनेर चाहिँ नि तपाईँको सर्वोच्च अदालत मलाई लाग्छ विश्वम्भर श्रीमान हुनुहुन्थ्यो क्यारे, उहाँको चाहिँ नि के अरे बेन्चबाट
हो हो, विश्वम्भर प्रसाद श्रेष्ठ।
सरकारको नाममा चाहिँ नि निर्देशात्मक आदेश चाहिँ नि जारी भएको छ। हेर्नुहोस्, संविधानले गरेको जुन व्यवस्था छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुहोस् भनेर निर्देशात्मक चाहिँ सर्वोच्चको आदेश पनि आएको छ यो सम्बन्धमा। छैन, सबै लङ्गोटी लगाइदिएछन् हेर्नुहोस्, जे गरे पनि भएको छ हेर्नुहोस्। होइन, हिजो त गरे गरे अहिले गर्दाखेरि पो आश्चर्य हो कि। हेर्नुहोस्, हामी
नयाँ भनिएका, वैकल्पिक भनिएका, आशा लाग्दा पार्टी अनुहार व्यक्तिबाट पनि यस्तो कुरा आउनुलाई कसरी हेर्ने?
हो यो राम्रो होइन। तपाईँहरूको यो त मैले अघि पनि मिडियामा बोलेको थिएँ, पहिलो गाँसमै ढुङ्गा लाग्यो कि। हेर्नुहोस्, हामीले पुरानाहरूलाई धेरै हेऱ्यौँ होइन, अब नयाँलाई हेरौँ न भन्ने सोचमा त हामी पनि छौँ कि, हामी पनि छौँ, नयाँलाई हेरौँ न एकपटक, ठिक छ। तपाईँहरू जुन अहिले चाहिँ नि एउटै छाता मुनि आउनु भएको छ, तपाईँहरूको पृष्ठभूमि जे होला होइन, तपाईँहरूमाथि सबैमाथि होला, सायद आरोप पनि होला, अब रविजीमाथि त अब मुद्दै चलेको छ होइन, जे होस् त्यसलाई एकातिर थाँती राखौँ, अदालतको चाहिँ नि त्यो क्षेत्राधिकार हो होइन। तर तपाईँले राम्रै गर्छु भनेर आउनु भएको छ नि त, अहिले बाचा गरेर आउनु भएको छ। जनताले पनि यो अप्रत्याशित तपाईँहरूकै नाम आउने बित्तिकै ताली पिट्छन् होइन। अरूले तपाईँहरूको विरुद्धमा एक शब्द बोल्यो भने त तपाईँको चाहिँ स्वर्गमा बास चाहिँ हुने मेसेज चाहिँ आइसक्छ। हेर्नुहोस्, मैले अहिले तपाईँको बारे विरोधमा बोलेँ, उहाँहरूको कसैको पनि विरोधमा बोलेँ भने हेर्नुहोस्, मैले तपाईँसँग 40 मिनट बोलेँ भने त्यहाँ 100वटा 200वटा चाहिँ नि रिप हुन्छ, त्यहाँ म चाहिँ नि बितिसकेको हुन्छु। हेर्नुहोस्, बोल्नै हुँदैन केही। हेर्नुहोस्, अब हामी भनौँ न, हामी त तपाईँको कसैको विरुद्धमा त बोल्दैनौँ नि होइन, प्रमाणमाथि टेकेर हो हामी बोल्ने होइन। तर पनि तपाईँहरूलाई पत्याएकै छन् आजको दिनमा आउनु भएको छ, एउटै छाता मुनि अहिले अटाउनु भएको छ, विभिन्न परिस्थिति विभिन्न पृष्ठभूमिको हुनुहुन्छ, तपाईँहरूको व्यक्तित्व पनि फरक फरक छ होइन। तपाईँहरू तिनैजना धेरै हदैसम्मको चाहिँ नि के अरे महत्त्वाकाङ्क्षी पनि हुनुहुन्छ होइन। अब जेसुकै भए तापनि आजको मितिमा त एक ढिक्का हुनुभएको छ, एउटै छाता मुनि आउनु भएको छ। गर्नुहोस्, तपाईँहरूको पनि कार्यकाल हेरौँ एकपटक होइन। तर यो पहिलो निर्णयमै तपाईँहरूको पहिलो गाँसमै ढुङ्गा लागेको छ, अब कति ढुङ्गा लाग्ने हो त्यो हेर्न चाहिँ नि बाँकी छ।
हजुर, पूर्व डिआइजी जस्तो रमेश प्रसाई, ज्वाला सङ्ग्रौला, अब विवेशी साझा पार्टीबाट एकता गरेकी रन्जु दर्शना, समीक्षा बास्कोटा, जसले ठिक छ समानुपातिकमा उहाँले राम्रो मत ल्याउनु भएको थियो, उहाँहरूलाई पनि पार्टीले पछाडि सारेर 5औं नम्बरमा पुर्याएको छ, राम्रो मत ल्याएका पनि 10औं नम्बरमा पुर्याएको छ।
हजुर,
उनीहरूलाई पछाडि सारेर प्रकाश सपुतलाई, अन्य चाहिँ आयातित पात्रहरूलाई चाहिँ अगाडि क्लस्टरमा राखिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब उहाँहरूले त प्राइमरी इलेक्सन नै गर्नुभयो क्यारे होइन उहाँले, रासोपाले त प्राइमरी इलेक्सन हजुर 3 लाख कार्यकर्ताले मत हालेको, त्यो मतकै आधारमा राम्रो मत पाउने व्यक्तिहरू अलिकति सूचीमा होइन तल झरेका छन्।
हो, 3 लाख कार्यकर्ताले मत हालेका थिए, 3 लाख कार्यकर्ताले राजसभा। हो,
हुन त मैले कता राष्ट्रिय स्वतन्त्र पार्टीकै पदाधिकारीको टिप्पणी सुनेको थिएँ, त्यहाँ त्रुटि भएको छ, त्रुटि सच्याउँछौ भन्नुभएको छ, राम्रै हो त्यो सच्याउँछु भन्नुभएको छ।
सच्याउँछौँ भन्ने कुरा त छ।
तर एकाएक आफ्नै व्यवसायबाट मनज्ञ धन आर्जन गरिरहेका होइन कलाकारहरू पनि चाहिँ आएका। हुन त कलाकार आउनु आश्चर्य त होइन होइन, यो चाहिँ नि हिन्दुत्वको
तर पार्टीभित्र काम गर्ने दुःख गर्नेहरूले चान्स नपाएर ट्याक्क टिको लगाएर, तपाईँले भने जस्तो टिको लगाएर छ्याप्पै आउन त अलिकति मन दुख्छ नि त।
हो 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 ठ्याक्कै तपाईँको त्यो भारतकै जस्तो मैले देखाएको छु कि भारतमा पनि प्रशस्त विरोध छ मोदीको, तर विरोध चाहिँ नि बाहिर सतहमा आउँदैन। हिन्दुत्वको लागि मोदीले सारेको विचारलाई चाहिँ नि फैलाउनको लागि त्यहाँ पनि तपाईँको बलिउडको चाहिँ नि हिरो हिरोइनहरूलाई प्रशस्त लोकसभा र राज्यसभामा चाहिँ ठाउँ चाहिँ दिएको छ हो होइन। उहाँहरूमध्ये त कति त मन्त्री पनि हुनुभयो, अहिले पनि राज्यसभा र लोकसभामा हुनुहुन्छ। त्यो के भन्दाखेरि आफ्नो चाहिँ नि आफ्नो जुन ऊ छ नि के भन्छ त्यसलाई, आफ्नो चाहिँ नि आफूले अगाडि सारेको एजेन्डालाई चाहिँ नि फ्लोरिस गर्ने, बढाउने, फैलाउने र आफ्नो प्रसिद्धिलाई चाहिँ नि अझै चुलीमा पुर्याउने मनसाय नै त्यही होला होइन।
एजेन्डाहरू।
किनभने सेलिब्रेटी पृष्ठभूमिबाट आउनु भएको छ तिनैजना, एउटाले बिजुली बालिदिनु भयो, एउटाले चाहिँ घरहरू अनधिकृत घरहरू जुन इन्क्रोच गरेको थियो सरकारी जमिनहरू होइन, त्यसमा बनेका घरहरू भत्काइदिनु भयो। एकदम यो त बालेनजीको काम त यो त इतिहासले सम्झिरहन्छ। तर अब हामीलाई चाहिँ चिन्ता लाग्छ, हेर्नुहोस् अब चिन्ता लाग्छ, अब यो तोडफोड गर्ने क्रम चाहिँ नि रोकिन्छ कि अब भूमाफियाहरूको चाहिँ नि प्रभाव बढ्छ। हेर्नुहोस् अब डेपुटी मेयरले उहाँले गरेको चाहिँ यो कामलाई निरन्तरता कतिको दिनुहुन्छ, उहाँ त पार्टीको हो, फेरि यहाँ त जम्मै लुट, राज्य सम्पत्तिमाथि लुट्ने फेरि त्यही नेताहरूकै चाहिँ नि आफन्त छन् त्यहाँ, नेताहरूकै चाहिँ नि नजिकका छन् फेरि।
हो, सुनिता डङ्गलको हातमा आउँदैछ।
अब उहाँ चाहिँ नि उपमेयरले के गर्नु होला, त्यो त हामीलाई झिनो पनि आशा छैन। अब बालेनजीको नेतृत्वमा तदारुकताका साथ काम गरेका नगर प्रहरीका अफसरहरूको चाहिँ नि के होला, अब त्यहाँ सुरक्षा चिन्ता पनि हुन्छ नि, हरेक कुराबाट चाहिँ नि हेर्नुपर्ने हुन्छ होइन। अब के होला, यहाँ त चिन्ता त त्यहाँ पो भयो त, बालेनजीले छोडेर जाने बित्तिकै त यो अभियान त रोकिन्छ, छोड्नुपर्छ।
हो, अब उहाँले त मनोनयन दर्ता गर्दाखेरि छोड्नुपर्छ।
त्यसले गर्दा यो चाहिँ नि यो जुन तोडफोडको चाहिँ नि संस्कृति आएको थियो नि तपाईँको डोजर आतङ्क त तिनको लागि थियो, हाम्रो लागि त एकदम ठिक थियो। हेर्नुहोस् अब यो रोकिने हो कि दुर्भाग्यपूर्ण, अरूले त त्यस्तो गर्न सक्दैन, सबै पार्टीकै हुन्। अब तपाईँलाई थाहा छ नि होइन, डोजर भत्काउन जाँदाखेरि सुकुम्बासी बस्तीमा देखाएको थियो नि त्यो फोटोले, यो त हातमा यो औँलामा तीन चारवटा औँठी, यत्रो मोटो सिक्री लगाएको देखाएको थियो जुम गरेर।
हो हो,
त्यस्तो व्यक्तिहरू त त्यो कुन पार्टीको, म पार्टीको नाम लिन्न, सबैलाई थाहा छ, यो के अरे धेरैलाई थाहा छ, यो के अरे सुकुम्बासी बस्तीमा 3 तला रहेछ, ल हेर्नुहोस् घर। अब त्यो त सबै उनीहरूले लिन्छन् फेरि आफ्नो सबै, हेर्नु कसैले केही गर्न सक्दैन, टुलु टुलु चाहिँ हेर्ने हो। हेर्नुहोस् अब उही अब नयाँको सरकार आइहाल्यो भने होइन, आइहाल्यो भने अब त्यो त्यही क्षेत्रको जिम्मा लिने, पोर्टफोलियो लिने मन्त्री अब उहाँहरूकै आयो भने वा बालेनजीकै आयो भने केही होला, नभए त हेर्नुहोस् ठिक छ। यी जम्मै भनेर सेलिब्रेटी पृष्ठभूमिको आउनु भएको छ होइन। अब उहाँ
त्यो त आउनु भएको छ, राम्रो हो। आज राष्ट्रसभा सभापति रवि लामिछानेले पनि तारिख बुझ्न पोखरा जानुभएको थियो।
हजुर
पोखरामा सञ्चारकर्मीसँग यही प्रश्न सञ्चारकर्मीले गरे, यो बन्द सूचीको विषय के हो सभापतिज्यू भन्दाखेरिमा उहाँले पर्न नहुने मान्छेहरू पनि परेको रहेछ, नाम काटिन्छ, मैले निर्देशन दिइसकेको छु भन्नुभएको छ। तर अब यो त परिवर्तन हुनेवाला त छैन, बन्द सूचीमा बुझाइसकियो, तल माथि हुनसक्छ तर परिवर्तन हुन त सक्दैन।
हो तलमाथि सक्दैन।
अब यो जुन जुन नामहरू आएको छ, अब यो यसबाट हामीले के बुझ्ने? यो वैकल्पिक शक्तिहरूमा यो बन्द सूचीको नामलाई लिएर अन्त्यमा के भन्नुहुन्छ यहाँले पूर्व डिआइज्यू, के भयो खासमा?
यो जुन अब पार्टी सभापतिजीहरूलाई नै थाहा नभइकन नाम कसरी आयो होला ल भन्नुहोस्।
हो,
कार्यदल नै उहाँहरूले बनाउनु भएको थियो, कार्यदलको अध्यक्ष पनि समानुपातिकमा पर्ने भएपछि उनी हटेर अर्कोले जिम्मेवारी लियो होइन।
यो गैर जिम्मेवारपूर्ण जवाफ हो यो।
अब यो गैर जिम्मेवारपूर्ण जवाफ हो। यसमा चाहिँ नि उही उहाँहरूको चाहिँ नि एकदमै खाँटी फलोवर्सहरूले थपडी बजाउलान्, मान्लान्, सबैले यो कुरो कहाँ मान्छ? एउटा पार्टी सभापतिलाई को नोटिसमा नभइकन चाहिँ नि नाम आयो होला, हुन त
त्यो समानुपातिको बन्द सूचीको नाम लिस्टमा त पार्टी सभापतिको ध्यान आकर्षण अथवा नाम हेरेको अथवा उहाँले साइन गरेको को को छन् भनेर त्यो त हुन्छ होला नि।
किन नहुने हेत्तेरिका। तर यहाँ त कस्तो छ भने अब विगतको पनि नजिर हेर्ने हो भने मातृका यादव चाहिँ नि मिनिस्टर हुँदा, उद्योग वाणिज्य मन्त्री हुँदा एउटा प्रपोजल थियो, त्यो प्रपोजल चाहिँ नि उसले चाहेको जस्तो मन्त्री परिषदबाट पारित नहुने भन्ने थाहा पाउने बित्तिकै एउटा पाना नै च्यातिदिनु भयो उहाँले। हेर्नुहोस् अस्ति भर्खरको चाहिँ नि हेरौँ न कुरा, रामहरि खतिवडाजीले त्यो कुलिङ अफ पिरियडको सम्बन्धमा मलाई त थाहा नै भएन भन्नुभयो।
हो
अब पत्याइदिएकै छन् सबैले, अब के गर्ने त अब हेर्नुहोस्। तर त्यसमा एउटा पढे लेखेको अलि जानकार व्यक्तिले त्यस्ता कुरालाई चाहिँ नि गफकै रूपमा चाहिँ नि लिन्छ। एउटा थाहा नहुने समानुपातिक भनेको त त्यसैबाट चाहिँ नि के अरे सांसद हुने हो नि उहाँ त, होइन, हुने हो नि।
हो,
त्यस्तो पदमा को कोलाई राखियो भन्ने सवालमा उहाँ चाहिँ अनभिज्ञ हुनुहुन्थ्यो होला भन्ने कुरा मलाई त त्यस्तो विश्वास लाग्दैन।
अनभिज्ञ छ।
हेर्नुहोस्
अब यो पत्रकारको प्रश्न थियो राजसभा सभापतिलाई, तपाईँले त कलाकार खेलाडीहरू सबैलाई लिएर आउनुभयो नि, के हो सभापतिज्यू भन्दाखेरिमा अब ल्याउनु पर्ने भयो देशमा, कलाकार खेलाडीले देश चलाउनु पर्ने भयो, आवश्यकताले माग्यो भन्नुभएको छ, त्यस्तो हो र?
ठिक छ, अब उहाँ अब देशमा होइन, उहाँहरू कलाकारहरू अब राजनीतिमा आउने नआउने भन्ने त कुरा होइन, होइन।
के देशमा मान्छे नभएको मान्छेको अभाव हो कि राम्रो मान्छेको अभाव हो कि हो? पूर्व डिआइज्यू के देख्नु भएको छ तपाईँले?
तर उहाँहरू आफ्नो आफ्नो ठाउँमा कर्म गरेर बसिराख्नै भएको छ, बाहिरबाट पनि त सेवा गर्न सकिन्छ नि, होइन। संविधानले परिकल्पना गरे अनुसार त होइन, विभिन्न वर्ग क्षेत्र समूह सीमान्तकृत चाहिँ नि होइन बाट ल्याउन सकिन्थ्यो नि त। गृह कार्य चाहिँ निमा किन यति कमजोर त? राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी मुनि झन्डामा अटाएकाहरू त होइन, के अरे जान्नेलाई छान्ने हो नि त उहाँहरू त, जान्नेलाई छान्ने हो।
हो हो।
नो not अगेनको चाहिँ नि स्लोगन अगाडि राख्नुहुन्छ उहाँहरू, होइन, पढे लेखेकै चाहिँ नि के अरे हुनुहुन्छ धेरै जसो त। खोइ त उहाँहरूले पनि त्यति गर्न सक्नु भएन, गृह कार्यमा त्यति कमजोर। बरु ठुलो पार्टीहरूले हिजोकै प्रवृत्ति अनुसरण गरे तापनि आखिर गरे त अब समयमै चाहिँ नि गरे होइन। अब त्यो भोलि उहाँहरूलाई सोध्यो भने उहाँहरूको पनि के अरे टिप्पणी के हुन्छ अब हेर्न बाँकी छ।
अनि ठुलो पार्टीमा पनि आएको छ, काङ्ग्रेसले पनि अहिलेका बालवाला राष्ट्रपतिको छोरीलाई समानुपातिकमा ल्यायो भन्ने आरोप
तर सबै नातागोता छन् त्यहाँ। मैले भन्न खोजेको अहिलेको त नेपोकिड्स को नारा अगाडि सारेर चाहिँ नि आन्दोलन जुन भयो नि त्यही भएको हो नि त, होइन। डिस्कोर्डमा त पहिला त त्यही नेपोकिड्सको बच्चाहरूको फोटो राखेर आन्दोलन सुरु भयो होइन,
हो। अपनत्व त पनि लिएको छ नि त राजसभाले त, भनेको छ उसले हामी अपनत्व लिन्छौँ भनेको छ।
लिएको छ, हो त हो त हो त हो त। त्यसरी बनेको चाहिँ नि के अरे त्यसरी अगाडि बढेको त्यो सोच भएको नेताहरूको पार्टी हो नि त यो त। उहाँहरूले नै त्यही प्रवृत्ति फेरि चाहिँ छोराछोरी, उहाँहरूकै छोराछोरी सबै नातागोतालाई नै त्यसरी नै फेरि चाहिँ राजनीतिमा प्रवेश गराउनुहुन्छ भने त्यो भनाइ र गराइमा त तपाईँको आकाश जमिन फरक हो नि त।
हजुर, अब बालेन रवि र कुलमानको चाहिँ यो जुन सहमति छ नि पूर्व डिआइज्यू, हामीले भागभन्डा गरेका होइनौँ, जिम्मेवारी मात्रै बाँडेका हौँ, समानुपातिको बन्द सूचीमा भएको कमजोरी सच्याउँछौँ, गुनासोहरूको सम्बोधन हुन्छ भनेर जो पार्टी सभापति रवि लामिछाने भन्दै हुनुहुन्छ राजसभाको, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, अब कसरी सम्बोधन हुन्छ? ठिक छ, सम्बोधन गर्छौँ भनेर भन्नुभयो, ठिक छ, यो त राम्रै हो कुरा होइन। अब कसरी सम्बोधन गर्नु?
सम्बोधन हुने सम्भावना कसरी? बन्द सूची बुझाइसकियो, अब तल माथि नै हो, क्लस्टरलाई तल माथि,
बन्द सूची बुझाइसक्यो, त्यति हो, त्यति हो, त्यही हो। क्लस्टर जुन छ त्यसमा भएका व्यक्तिहरूलाई तलमाथि, त्यही हो, नभए के हुन्छ र?
नाम तल माथि गर्ने।
हेर्दै जाउँ न, उहाँले भनेको चाहिँ के अर्थ, कुन कुरामाथि टेकेर चाहिँ नि उहाँले बोल्नु भएको, त्यो त केही दिनमा त थाहा होला नि, हेरौँला।
अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङले आफ्नो ससुरा भान्जालाई पनि लिएर आए समानुपातिकमा भन्ने उहाँले आरोप खेप्नु पर्यो। उहाँले आज त्यसको जवाफ दिनुभएको छ, प्रष्टीकरण दिनुभएको छ। म नातावाद कृपावादको विरोधी हुँ, बन्द सूचीमा त्रुटि भएको सच्याउँछु, चर्चामा आएको जस्तो मेरा ससुरा र भान्जा होइनन्, पार्टीको विधि मापदण्ड र सामूहिक निर्णय प्रक्रियाबाट तयार गरिएको हो भन्नुभएको छ फेरि उहाँले।
मैले पनि हेरेको थिएँ। त्यो त अब केही दिनमा, मैले अघि तपाईँलाई सुरुमा के भने, अहिले त सबै कुरो चाहिँ नि खुलेको छैन, खुल्छ, तपाईँहरूकै मिडियाले नै ल्याउनुहुन्छ।
हो।
को कसको ससुरो, कसको सालो, जेठान, छोरा छोरी, भान्जा भान्जी को हो भन्ने कुरो त छिटै चाहिँ आइहाल्छ, हेर्नुहोस्, अनि थाहा हुन्छ, हेर्नुहोस्।
अब यो समानुपातिक भनेको चाहिँ अब हामीले बुझेको चाहिँ पूर्व डिआइज्यू, समानुपातिक भनेको पिछडिएका वर्ग जसको आवाज पुग्न सकिराखेका छैन, जसका पीडाहरू अझै पनि दबिएर बसेका छन्, त्यस्ता व्यक्तिहरूलाई ल्याउनको लागि संविधानले दिएको व्यवस्था हो।
हो त, हो,
तर त्यो व्यवस्थालाई टेकेर आज आफ्ना नजिकका मान्छे, अब यसमा पैसाको पनि ठुलै चलखेल हुन्छ भन्ने हामी सुन्छौँ कि समानुपातिकमा त अन्य पार्टीमा छ भने नयाँ पार्टीहरूमा पनि चलखेल भयो कि व्यावसायिक घरानाका मान्छेहरू होइन, कलाकारहरू जो पार्टीमै आबद्ध छैनन्, यो संस्कारले कहाँ पुर्याउला यी वैकल्पिक शक्तिहरूलाई पनि?
एकदम हुन्छ नि त्यो त हो हो हो, ठिक भन्नुभयो। हेर्नुहोस् महेशजी, यो त अब संविधान अब अहिले त सम्भव छैन। संविधान संशोधन गरेर भए पनि यसलाई चाहिँ नि कडा गर्नै पर्छ। हेर्नुहोस्, कानुन संविधान संशोधन गरेर कानुन बनाएर होइन, यसरी यस्तो प्रवृत्ति यो गाई जात्रालाई रोक्नै पर्छ।
यो गाई जात्रा।
हेर्नुहोस्, अब यो नयाँ नयाँ चाहिँ नि तपाईँको सरकार बन्यो भने नयाँ होइन, उसमा गएर संविधान संशोधन, जो जेनजीको माग त पुरा त भएकै छैन होइन, जेनजीको माग पुरा गर्न पनि एउटा उहाँहरूको त्यो पनि शर्त छ, त्यही शर्तमा चाहिँ नि उहाँहरूलाई जेनजीले सपोर्ट गरिरहेछ होइन। संविधान संशोधन गरेर पनि यस्ता प्रवृत्तिको अन्त गर्नै पर्छ। हेर्नु, यो समानुपातिकको यो जुन गाई जात्रा छ, यो गाई जात्रालाई चाहिँ नि बन्द गर्नै पर्छ, यसमा कडा कानुन चाहिँ आउनुपर्छ। हेर्नुहोस्,
अब यो जुन परिपाटी, जुन परिदृश्य देखायो नि समानुपातिको बन्द सूचीमा वैकल्पिक शक्तिले जुन देखायो नि, यसले प्रभाव चाहिँ कतिको पार्ला चुनाव समयमा?
जस्तो कुन हिसाबले हो
तपाईँले पहिलो गाँसमा ढुङ्गा भन्नुभएको छ नि त, यो प्रभाव यसको त जनताले त हिसाब किताब गर्छन् होला।
गर्छन्, हो गर्छन्।
वैकल्पिक शक्तिहरूमा पनि जुन किसिमको आशा थियो पहिलो गाँसमा ढुङ्गा तपाईँ जो भन्दै हुनुहुन्छ, यसको परिणाम चुनाव समयमा जनताको मनमा चाहिँ के पर्छ भन्ने कुरा
ठुलो पार्टीहरूले यो विषयलाई ठुलो मुद्दाको रूपमा उठाउँछन्। अब हेर्नुहोस्,
मसला भयो उनीहरूलाई।
मसला भयो त भयो नि, के फरक भन्नुहोस् न। हेर्नु होला, यो कुरा, यो निर्णय जुन भएको छ पहिलो गाँसमै ढुङ्गा, यो चाहिँ नि ठुला पार्टीहरूको लागि ठुलो मसला हुन्छ। हेर्नुहोस्, र जनताले पनि भोलिका दिनमा कता जाने, पुरानैतिर जाने कि अहिलेको नयाँतिर जाने भन्ने जुन सोचमा बसेका छन् नि अहिले पनि स्वतन्त्र नागरिकहरू के, तिनीहरू पनि टु स्टेप चाहिँ नि पछि हटेर सोच्न बाध्य भएका छन् जस्तो मलाई लाग्छ।
अब सुझाव चाहिँ के दिनुहुन्छ पूर्व डिआइज्यू? जस्तो रवि बालेन कुलमान घिसिङहरू एक ठाउँमा आएको विषयमा यहाँको धारणा के हो? बन्द सूचीको यो परिदृश्यले के भन्छ? तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा त कुरा के भने अब अहिले तिनजना व्यक्तिहरू जुन फरक, उहाँहरूको कार्य गर्ने शैली पनि फरक छ होइन, फरक सोच छ उहाँहरूको होइन।
उहाँले भागभन्डा गरेको होइन, जिम्मेवारी बाँडेका हो भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
जिम्मेवारी बाँडेका भनेको यो समानुपातिक
हो होइन, यो जुन कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह एक ठाउँमा आएको विषयमा रासोपा सभापतिले हामीले भागभन्डा गरेका होइनौँ, जिम्मेवारी बाँडेका हौँ भन्नुभएको छ।
त्यो त सुरुको दिनहरूमै म यो शर्त पालना गर्छौ भने म तिम्रो चाहिँ नि पार्टीको छाता मुनि आउँछु भने होइन भने त्यो बेकार यो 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 हेर्नुहोस्, यो आफै आफै चाहिँ नि जोकर हुने कुराहरू अभिव्यक्ति दिन हुन्न के।
हो, बालेन शाह प्रधानमन्त्री
हेर्नुहोस्, उहाँले नै चाहिँ नि के अरे कुलमानजीले नै आउँदाखेरि नै, जबकि हेर्नुहोस् है यहाँ फेरि फेरि मापदण्ड पनि दोहोरो छ।
हो, अस्तित्व गुमाएर म आउँदिनँ, आत्मसम्मान गुमाएर म आउँदिनँ भन्नुभएको छ।
हेर्नुहोस्, यहाँ मापदण्ड पनि दोहोरो छ। एकातिर पार्टीको उद्घाटन समारोहमा जाँदा मेरो कुनै पनि पार्टी छैन आजसम्म, मलाई निम्तामा बोलाएको भन्नुहुन्छ कुलमानजीले, हो कि होइन?
हो
त्यसको भोलिपल्ट नै मलाई 50-50 है भन्नुहुन्छ। जब उहाँको पार्टी नै छैन भने 50-50 के का लागि? हेर्नुहोस्, यो डुएट चाहिँ नि तपाईँको भूमिकामा उहाँ हिजोका दिनमा देखिनुभयो। जे होस्, हामीले चाहिँ नि जिम्मेवारी बाँडफाँड गरेको हो भन्नुभयो। जिम्मेवारी बाँडफाँड चाहिँ नि गर्दाखेरि प्रतिशतको कुरा कहाँबाट आयो त?
हो, प्रतिशतको पदकै कुरा छ नि, बालेन शाहलाई त प्रधानमन्त्री दिने कुरा छ पहिलो चरणमै।
भागबन्डाको कुरा कहाँबाट आयो? हो हेर्नुहोस् त, अनि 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 त्यो जिम्मेवारी बाँडफाँड हो र अब उहाँलाई ल त्यो रविजीलाई चाहिँ नि अब प्राविधिक समस्या भयो, उहाँ चाहिँ नि त्यो कार्यकारीको तहसम्म चाहिँ पुग्ने अवस्था अहिले देखिएन, त उहाँलाई त कसैलाई त बोलाउनै पर्यो, दिनै पर्यो।
अब कुलमान घिसिङको केही अन्डरस्ट्यान्डिङ होला।
त्यो चाहिँ नि बालेनजी चाहिँ अगाडि सर्नुभयो त्यसको लागि हो। यहाँ त अर्को त यहाँ के छ भन्दाखेरि हामी चाहिँ नि जिम्मेवारी बाँडफाँड के अरे भागबन्डा गरेका होइनौँ, हामीले आफ्नो आफ्नो पद यो चाहिँ नि जिम्मेवारी बाँडेका हौँ भन्नुभयो नि।
हो,
त्यसमा चाहिँ नि उहाँहरूले आफ्नै अघिल्लो चाहिँ नि अभिव्यक्ति जुन दिनुभएको छ त्यसैलाई नै काटिराख्नु भएको छ। हेर्नुहोस्,
यो एकता के हो? बालेन, कुलमान र रविको एकता तपाईँले कसरी बुझ्नुभयो?
यो बाध्यता हो, बाध्यता हो। हेर्नुहोस्, किनभने
बाध्यता प्लस भागभन्डा र स्वार्थको हो अथवा पदको लागि हो।
त्यो फरकै छैन। रविजी हुन त हेर्नुहोस्, एउटा राम्रो पक्ष पनि होइन, हामीले सबै कुरा नेगेटिभ बोल्न पनि हुँदैन। रविजी चाहिँ नि आउने बित्तिकै पार्टी के अरे कारागारबाट बाहिर आउने बित्तिकै पोलिटिकल माहौल चाहिँ नि उहाँले बनाइदिनु भयो होइन। यो जुन छ नि एक हुने वातावरण उहाँले बनाइदिनु पर्यो।
गर्मा गर्मी भयो हो।
प्राविधिक समस्याले त उहाँ चाहिँ अगाडि बढ्ने अवस्था पनि नभएकोले होइन उहाँले आफ्नो अग्रसरता लिनुभयो। उहाँ कारागारबाट बाहिर नआउँदासम्म सबैले मौन व्रत बसेको होइन। कुलमानजी कहाँ हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो, केही थियो गतिविधि, केही थियो? थिएन होइन। उहाँहरूको चाहिँ नि पहल कदमीमा यो चाहिँ नि एकीकरणको अवस्था आयो, तर चाहिँ नि यसमा चाहिँ नि भूमिका खेल्ने पात्र फेरि अर्कै छन् फेरि होइन, त्यो सुदन गुरुङ हो कि होइन?
हो हो, सुदन गुरुङले भन्छन् त मैले हो
होइन हो त। हिजो भागबन्डा नमिल्दाखेरि बालेनजी र चाहिँ नि के अरे रविजी कै बिचबाट उहाँ चाहिँ हिँडे होइन। तपाईँको अंश बन्ड के अरे त्यो बन्डा नमिलेर त हो नि गएको, जिम्मेवारी नमिलेर हो र होइन नि, होइन नि, जिम्मेवारीमा त दिएकै थियो।
हो हो हो, अस्तित्व गुमाएर जान्न भन्नुभएको कुरा, आत्मसम्मान गुमाउन हो,
हो, आत्मसम्मान चाहिँ नि मेरो कायम भयो भने म आउँछु त्यो भन्नुभयो होइन।
सबै कुरा मासेर त्यहाँ जान सकिँदैन भन्ने कुरा आयो,
हो, अब अचानक उहाँहरूसँग छुट्टिएर बोलाउँदा पनि नगइरहेको कुलमानजी सुदन गुरुङमा त्यस्तो के जादु छडी थियो, जाने बित्तिकै उहाँकै गाडीमा आउनुभयो र सहमतिको पत्रमा चाहिँ नि हस्ताक्षर गर्नुभयो। यो अचम्मको चाहिँ नि यो दृश्य त्यो बेलामा देखियो। हेर्नुहोस्, यो कताबाट हो, के हो, कसको निर्देशनमा हो,
अथवा के भाग हो के पद हो भन्ने कुरा रहस्यमै रह्यो।
हो हो रहस्यमय रह्यो। हजुर।
अब एउटा विषय आएको छ, जस्तो हामीले गायक प्रकाश सपुतलाई समाजका गीत गाउने, अलिकति जातीयता विरुद्ध गीत गाउने गायकको रूपमा चिन्थ्यौँ। उहाँ पनि एउटा आलोचनाको घेरामा हुनुहुन्छ कि राजसभाको प्राइमरी इलेक्सनमा दलिततर्फ सर्वाधिक भोट ल्याएका विजय जैरूलाई पन्छाएर गायक सपुतलाई स्थान दिइयो, जसकेलाबाट छिरेर दलित कोटामा माननीय बन्न खोजे प्रकाश सपुत भन्ने विषय अलि चर्चामा छ, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, व्यक्तिहरू त चाहिँ पद लोलुप नै हुन्छन् सबै, जो पनि हुन्छन् होइन। त्यसमा एउटा त्यो माननीय भन्ने झुन्डिसकेपछि त झन् होइन त्यो मान्छेमा ठुलो चाहिँ नि महत्त्वाकाङ्क्षा हुन्छ, हुन पाऊँ भनेर। त्यो त पार्टीले चाहिँ नि सोच्नुपर्ने विषय हो नि। मैले यो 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 पात्रहरूलाई ल्याएँ भने मैले कतिको चाहिँ नि
तर सर्वाधिक मत पाएका, प्राइमरी इलेक्सनमा मत पाएका दलिततर्फका सर्वाधिक भोट ल्याएका विजय जैरूलाई पन्छाएर प्रकाश सपुतलाई पार्टीले ल्यायो नि त राजसभाले।
गलत गर्यो नि त। त्यही त उहाँले रविजीले त बोली नै सक्नुभयो भन्नुभयो नि तपाईँले, पोखरामा गल्ती भएकै छ, सच्याउँछौँ त त्यही होला नि त, त्यसको चाहिँ अर्थ त चाहिँ त्यही होला नि त।
हो
प्राइमरी इलेक्सन किन गराउने त, जब त्यसको चाहिँ नि उद्देश्य अनुसार तपाईँहरू हिँड्नुहुन्न भने त्यो प्राइमरी इलेक्सनको चाहिँ नि त्यो के अरे के भन्छ नि त्यो नाटक मञ्चन किन गर्नु त?
हो
हेर्नुहोस्, फेरि त्यसमा छ, फेरि त्यो त्यसमा फेरि के
हो, 50,000 त शुल्क तिरेर मान्छेहरूले समानुपातिकको लागि त्यहाँ दरखास्त दिएका थिए राजसभामा।
फेरि मैले के सुनेको छु भन्दाखेरि के अरे सर्वाधिक मत ल्याउनु नै सबै कुरा होइन, त्यहाँ त क्षेत्रगत अनुभव, दक्षता होइन, त्यो व्यक्तिको पृष्ठभूमि सबै हेरिन्छ भनेर एकजनाको उनीहरूकै पदाधिकारीहरूले टिप्पणी गरिरह पनि मैले सुनेको थिएँ।
त्यो पनि हो।
यदि हो भने यो चाहिँ नि यो के अरे प्राइमरी इलेक्सन त्यही अनुसार क्लियर चाहिँ नि भनिदिएको भए हुन्थ्यो नि त।
त तोसीमा कार्कीले पनि प्राइमरी इलेक्सनको धज्जी उडाइयो, पुराना दलभन्दा फरक हामी देखिएनौँ भनेर भन्नुभएको छ आफैले।
हो त, तपाईँ हामी नै बोलिरहेछौँ अहिले तपाईँसँग यही कुरो त मैले बोलिरहेको छु, हो त, सही कुरा हो।
हो
अब त्यो तोसीमा कार्की जस्तो हिजोको मितिसम्म पनि उहाँ चाहिँ नि ब्लाइन्डली सपोर्टर हो नि त आफ्नो पार्टीको र नेताको, उहाँले नै यो बोल्नुपर्ने अवस्था आयो। ल हेर्नुहोस्, होइन, गम्भीर रहेछ नि त विषय त। अब कसरी सच्याउनुहुन्छ त्यो हेरौँला हामी पनि।
हजुर। अब नयाँ वैकल्पिक शक्तिहरू मिल्दाखेरिमा चाहिँ पुराना नेताहरूले कसले के भनेतिर जाउँ?
हजुर,
एमाले अध्यक्षले हिजो एउटा सार्वजनिक कार्यक्रममा गर्दाखेरिमा चाहिँ वैकल्पिक शक्तिहरू बालेन, रवि, कुलमानको एकतालाई उहाँले के भन्नुभएको छ भने स्यालहरूको एकता, कुखुराहरूको एकता, स्याल फट्याङ्ग्राहरूको एकता, बाख्राहरूको एकता हो, यो एकताले बाघहरूलाई केही फरक पार्दैन।
कुखुरा बाख्रा र एकता।
भनेर जसरी भन्नुभएको छ, यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यस्ता अभिव्यक्ति उहाँ जस्तै हैसियतमा हिजो बसिसकेकाहरूले बोलेका छैनन्। हेर्नुहोस्, यो अरूलाई अपमान गर्ने, तुच्छ बोल्ने, होइन, अपशब्द बोल्ने, नराम्रो शब्दले सम्बोधन गर्ने, त्यो उहाँको त्यो पुरानो बानी हो। हेर्नुहोस्, त्यो बडा मलाई पनि ठिक लाग्दैन। हेर्नुहोस्, त्यस्ता कुरा बोल्न हुँदैन। खोइ त अरू पूर्व प्राइम मिनिस्टरले कसैको मुखबाट सुन्नुहुन्छ यस्ता कुरा? उहाँलाई नै पोल्छ फेरि हरेक चिजले। र उहाँले बोले जस्तो अवस्था अहिले छैन है, फेरि अहिले छैन है। कुखुरा, बाख्रा र स्याल होइन, त्योभन्दा पनि ठुलै तपाईँको शक्ति भएका जानवरको आवरणमा के अरे उसमा पुगिसकेका छन्। हेर्नुहोस् आजको मितिमा है, फेरि हेर्नुहोस् उहाँले जसरी भन्नुभयो नि त्यो अवस्था पक्कै पनि छैन। हेर्नुहोस्, उहाँले बाहिरको परिस्थिति अझ राम्रोसँग चाहिँ बुझ्नु भएको जस्तो मलाई लागेन। हेर्नुहोस्, उहाँलाई चाहिँ नि त्यही घेराले हो कि यो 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 कुरो चाहिँ बोल्न लगाएको त्यो त थाहा छैन होइन, त्यसै आरोप लाउन त हुन्न। तर अवस्था
तर उहाँले जुन खालको अभिव्यक्ति दिनुहुन्छ नि, उहाँको त्यो बोल्ने शैली, उहाँले गर्ने भाषा प्रयोग, शब्द चयन, अब जुन हिसाबले बालेन रवि कुलमानको एकतालाई उहाँले कुखुराहरूको बाख्राहरूको एकता भन्नुभएको छ, हामी बाघ हो, हामीलाई बाघलाई के हुन्छ कुखुरा बाख्राले एकता गर्दा जसरी भन्नुभएको छ, यसलाई कसरी हेर्ने हो पूर्व डिआइज्यू? यो पार्टीलाई कति फरक पार्ला एमालेलाई अथवा पार्टी पङ्क्तिलाई, पार्टीको मतमा?
अब यो दुखित छन् भने दुखित छन्, हाम्रो त गफ हुन्छ नि, दुखित छन् त्यो पार्टी पङ्क्तिका जिम्मेदार नेताहरू। किन बोल्नुहुन्छ उहाँले? अहिले हाम्रो विरुद्ध यो प्रतिकूल चाहिँ नि अवस्था छ, अहिले पार्टीको अनुकूल अहिले चाहिँ नि अवस्था छैन होइन। यो बेला उहाँ नबोलिदिए हुन्छ भन्नुहुन्छ उहाँहरूको जिम्मेदार नेताहरूले। हेर्नुहोस्, त्यो कुरा बाहिर पो आउन्न नि होइन। उहाँहरूलाई चाहिँ नि छ कि अलिकति चिन्ता, किनभने युवाहरू हुनुहुन्छ, उहाँलाई त्यही पार्टीबाट राजनीति गर्नु छ होइन। अहिले नै चाहिँ नि पार्टीलाई धक्का लाग्यो भने त युवाहरूको चाहिँ नि राजनीतिक भविष्यको चाहिँ नि सवाल छ नि त, गाँसिएको छ।
तर एमाले अध्यक्षको शैली, पात्र, प्रवृत्ति चाहिँ कस्तो खालको हो? पूर्व डिआइजीले बुझेको चाहिँ उहाँको
उहाँले अरूको अस्तित्वलाई कहिले पनि स्वीकार्नुहुन्न, त्यो देखिया छ। हेर्नुहोस्, अब पार्टीमै हेर्नुहोस् न, कोही बोल्नै सक्दैन
मोबाइल पनि बजाउन पाइँदैन, मोबाइल रिङटोन बज्यो भने अब यस्तो भयो भने कारबाही हुन्छ सम्मका धम्की दिनुभएको छ,
हो त भने। हेर्नुहोस् त, बाफ्रे, म त यस्तो यो राजनीतिमा त मैले त अचम्म देखाएको छु। हेर्नुहोस्, म त के हो, फेरि त्यो कार्यकर्ताहरू पनि एकदम कसैले बोल्दै बोल्दैनन्, चुपचाप छन्, किन हो थाहा छैन, ताली पिट्छन् हो त, ताली पिट्छन्, त्यही भएर बिग्रेकै म अब मनोबल बढ्ने नै त्यही कारणले हो।
ताली पिटिराखेका छन् नि।
हेर्नुहोस्, तर त्यसरी बोल्न हुन्न, किन अब सबैले मानेको व्यक्ति।
अनि उहाँले रवि बालेनको र कुलमानको एकतालाई पनि त्यसो भन्दा पनि त कार्यकर्ताले हिजो ताली नै पिटे, हिजो ताली नै पिटे, हाँसे।
हजुर
एमाले अध्यक्षले रवि बालेनको एकतालाई बाख्रा कुखुराको एकता भन्दा कार्यकर्ता,
हो त्यही त पिट्छन्। अब के गरौँ त, के गरौँ? उहाँ एकदमै के अरे के भन्ने नि, अब उहाँको अगाडि सबैको चाहिँ नि अवस्था हैसियत एकदमै निरीह देख्छु म, केही पनि छैन, औकातै नभएको जस्तो। हेर्नुहोस्, त्यो डरलाग्दो हो फेरि। हेर्नुहोस् त्यो, हेर्नुहोस्,
यसले पार्टीलाई कहाँ पुर्याउला?
एक दिन चाहिँ भ्रष्ट हुन्छ,
एमाले अध्यक्षको शैलीले आउँदो चुनावमा एमालेलाई कहाँ पुर्याउला?
अप्ठ्यारो होइन। अब उहाँहरू गठबन्धन गर्नुहुन्छ, त्यही भएर हेर्नुहोस्, हेर्नु होला तपाईँ गठबन्धन नगरी सिङ्गल सिङ्गल पार्टी अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। अहिले हेर्नुहोस् त, अप्रत्याशित हिजो चाहिँ नि मधेसतिर हेर्नुहोस्, मधेसतिर हेर्नु जाउँ, हेर्न जानु पनि दौडा दौड छ अहिले मधेसी दलहरू एक अर्कासँग। हिजो चाहिँ नि 12-14वटा दल मिलेर सहमति गरेको नेपाल कम्युनिस्ट पार्टी अहिले चाहिँ कुन दल हुनु, जुन दल चाहिँ आए पनि सहमति गरिरहेछन्।
हो।
हिजै कसलाई एउटा टिका लाएर चाहिँ माला लगाइदिँदै थियो। हेर्नुहोस्, अब यो दौडा दौड छ, किनभने बुझेका छन् हाम्रै कारणले गर्दा जनमत चाहिँ नि खस्किँदो छ। फेरि अहिले शीर्ष नेताहरूको अनुहार अगाडि तपाईँ सारेर जानुभयो भने त्यो के अरे जनमत चाहिँ नि आकर्षित हुँदैन। हेर्नुहोस्, विकर्षण हुने चाहिँ नि अवस्था छ। सबै कुराहरू चाहिँ नि बुझेर चाहिँ नि अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यो
तर उहाँले त आफूलाई बाघै भन्नुभएको छ नि त अहिले पनि, हामी नै यो बाघ, रवि बालेन कुलमान भनेको त स्याल हुन्, बाख्रा हुन् भन्नुभएको छ।
हेरौँला नि त त्यो बाघ होइन, ठिक छ, होइन, ठिक छ भन्नेले भन्छन्, त्यो बाघ चाहिँ नि भोलि ब्यालेट बक्समा अटाउँछ कि अटाउन्न हेरौँ न त। त्यो ब्यालेट बक्समा चाहिँ नि अटाउने त फेरि कुखुरै हो नि त, बाघ त अटाउन्न नि, हो कि होइन? कुखुरै अटाउँछ, कुखुरा भन्नुहोस् बाख्रासम्म पनि अटाउला, सानो बाख्रा छ भने आखिर अटाउने त उनीहरू त हो त। अब हेर्दै जाऊँ के हुन्छ। अब आजको अहिलेसम्मको मैले देखेको विश्लेषण गर्दा हामीले जिल्ला जिल्लामा चाहिँ नि जिम्मेदार व्यक्तिहरूसँग टेलिफोन गरेर होइन, किनभने तपाईँहरू आउनुहुन्छ होइन, त्यसले अपडेट अलिकति ताजा होस् भनेर म पनि फोन गर्छु प्रायः जसो। गर्दाखेरि अहिले लहर चाहिँ नि नयाँमा छ, हेर्नुहोस् लहर नयाँमा छ। मैले तपाईँहरूसँग पनि पटक पटक भन्छु, फेरि
तर उहाँले गल्ती गर्नु भएन, प्राइमेरी इलेक्सनमा अथवा बन्द सूचीमा समानुपातिकमा थोरै पहिलो गाँसमा ढुङ्गा चाहिँ उहाँहरूले गराउनु भयो।
गराउनु भयो त्यो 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 पक्कै राम्रो राम्रो चाहिँ नि मान्छेले राम्रो चाहिँ नि त्यसलाई सोचेको छैन, त्यो पक्कै हो।
हजुर,
हेर्नुहोस् त त्यो आएका त्यो व्यक्तिहरूको नाम हेर्नुहोस् न, अब सबै होइन छक्कै छन् के जे होस्। अब कसरी सच्याउनुहुन्छ त्यो उहाँहरूको कुरा छ।
होइन पार्टीबाटै असन्तुष्टि छ नि, हामी पनि पुरानो जस्तै भयो भन्न थालिसके हो भन्नुभएको छ, हो भन्नुभएको छ उहाँले।
तोसीमाजीले नै भनेको कुरा तपाईँले नै सुनाउनु भयो, हो त भएको कुरा त एटलिस्ट त्यहाँ चाहिँ नि प्रजातन्त्र छ के, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पाउँछन् के स्वतन्त्र रूपले। अब बोलिसकेपछि के हुन्छ थाहा छैन, तर बोल्न समय बोल्छन् के। हेर्नुहोस् हिजो छैन, हिजो ढाकारामले बोल्यो, अनि त्यसपछि कसले बोल्यो, मुकुलजीले बोले, त्यसपछि बिचमा सुमना बोलेर जानुभयो, अर्को को गयो बिचमा आउट भएको छन् हो होइन त, होइन बोल्न त पर्छ नि त होइन, एउटै व्यक्तिको वर्चस्व पार्टीलाई त तपाईँको के तानाशाहको कब्जामा राख्ने त हुन्न होइन।
एमालेमा जस्तो छैन, मुकुलले बोले, तर बोलेकाहरू फेरि सबै आउट भएको छ नि त। कम्पनी।
कुनै पनि पार्टीका जिम्मेदार कार्यकर्ताहरूले आफ्नो पार्टीको नेतृत्व डिक्टेटर चाहिँ नि भएको हेर्न त चाहन्न नि त।
अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको कुरा सुनौँ न त। रवि बालन कुलमान मिल्दाखेरिमा उहाँले के भन्नुभएको छ भने देशै कब्जा भए जस्तो गर्दैछन्, सोसल मिडियाबाट हल्ला गर्नेहरू नै जनताका मुक्तिदाता हुन् भन्ने भ्रम पार्न खोजिएको छ भनेर उहाँले यो टिप्पणी गर्नुभएको छ।
नै यो त राम्रो भद्र टिप्पणी हो नि यो त होइन। पूर्व प्राइम मिनिस्टरले गरेको भन्दा जुन तपाईँले भन्नु केपी ओली उहाँले भन्दा त यो त भद्र टिप्पणी हो नि होइन।
एमाले अध्यक्षले भन्दा।
त्यो त त्यतिसम्म त चाहिँ नि ग्राह्य हुन्छ कि। हेर्नुहोस् भन्छ त उहाँहरूले पनि त गर्नुहुन्छ नि, अब चुनावको प्रचार प्रसारमा गएपछि त उहाँहरूले पनि त चाहिँ नि आफ्नो पार्टीलाई जिताउनको लागि चाहिँ नि गतिविधि गर्नुहुन्छ नि, ठिकै हो नि, राम्रै हो।
हजुर, यो सामान्य उहाँको भनाइ चाहिँ
एकचोटि मलाई फेरि रिपिट गर्नु
उहाँले भन्नुभएको छ देशै कब्जा भए जस्तो गर्दैछन् रवि बालन कुलमानले आफू मिल्दाखेरिमा देशै हाम्रो हातमा आए जस्तो उनीहरूले खुसी मनाइरहेछन् भन्ने कुरा उहाँको।
हो, त्यो उहाँले चाहिँ ठिक भन्नुभयो, त्यो होइन। अहिले देशै तपाईँहरूको चाहिँ नि कब्जामा गइसके होइन, त्यो भ्रम पनि नपाल्नुहोस् होइन, भ्रम पाल्न हुन्न होइन, धेरै भ्रमले धेरै चाहिँ नि पछारिएका छन् होइन, भ्रम पाल्न हुन्न। ठिक छ, भोलि हेर्दै जानुहोस्। अहिले त निर्वाचन त्यही डेटमा हुने हो कि होइन त्यही नै चाहिँ नि हेर्न बाँकी छ। अब प्राइम मिनिस्टरको हुन त उहाँले प्रचण्डजीले भनेको कुरा प्राइम मिनिस्टरको पद चाहिँ नि बाँड्दै हिँडियो होइन, कति सस्तो छ अहिले त प्रधानमन्त्री जस्तो पद। हामी पहिला हामी कलेज पढ्दा सहायक मन्त्री, राज्य मन्त्री पनि होइन, सहायक मन्त्री हाम्रो जिल्लातिरको सहायक मन्त्री आउँदाखेरि सहायक मन्त्री आयो भनेर हामी बाटोमा आउँथ्यौँ र त्यो गाडीलाई चाहिँ नि गाडी चाहिँ नि हाम्रो आँखाबाट ओझेल नहुँदासम्म चाहिँ हेर्थ्यौँ कि पदको कस्तो गरिमा थियो। अहिले त जसलाई पनि मन्त्री बनाइदिएको छ, जो पनि भएको छ, अब जो पनि सांसद, अब त प्राइम मिनिस्टरको पद त अब अग्रिम चाहिँ नि अब सम्झौता गरेर भएको छ।
जो पनि सांसद हो भइसकेको छ, बालेन शाह प्रधानमन्त्री, चुनाव होला नहोला, उहाँले बहुमत पाउनु होला नपाउनु होला, तर प्रधानमन्त्री घोषणा भइसकेको छ।
ठिक छ, हेर्दै जाउँ। ठिक छ, एकचोटि अब युवाहरूको लहर चाहिँ नि देखिया छ, यो लहर चाहिँ नि 21 गतेसम्म कुन रूपमा अगाडि बढ्छ हेरौँ न। एकचोटि सबै नागरिकको चाहना नयाँलाई हेर्ने छ भने ठिक छ, हामी पनि 5 वर्ष चाहिँ हेरौँ त उहाँहरूलाई।
हजुर, अब एउटा आरोप छ रासोपाले र कुलमान घिसिङ बालन रवि एक ठाउँमा आउँदाखेरिमा चाहिँ जेनजी आन्दोलनको अपनत्व हामी लिन्छौँ भन्नुभएको छैन। अब उता पूर्वतिरबाट हर्क साम्पाङ पनि अहिले एकतामा सामेल नहुने खालको सङ्केत देखिएको छ।
हो
उहाँले त रवि बालन कुलमानको एकतालाई विदेशीका मतियारहरू बल्ल एक ठाउँमा आए, अमेरिकन लबीहरू बल्ल एक ठाउँमा आए, देश बेच्नेहरू बल्ल एक ठाउँमा आए भनेर यो आरोप लगाइरहनु भएको छ। कतिपय एमालेका नेताहरूले पनि जेनजी आन्दोलनका को रहेछन् त मतियार भन्ने कुरा बल्ल प्रष्ट भयो, बल्ल चाहिँ देश जलाउनेहरू एक ठाउँमा आए, बल्ल चाहिँ विदेशी एजेन्टहरू एक ठाउँमा आए, अमेरिकाका लबीका मान्छेहरू एक ठाउँमा आए, यो आरोप उहाँले खेपिरहनु भएको छ।
हजुर,
यसलाई कसरी हेर्नु
एउटा कुरा के अब उहाँहरूले नै त्यो कुरो भन्ने अवस्था बनाइदिनु भएको छ। जस्तो सुदन गुरुङलाई त पहिलेदेखि नै विदेशी एजेन्ट भनेको छ, अहिले त्यही सुदनजीले नै जसलाई जसलाई उर्दी जारी गर्छ तिनीहरू ठ्याक्कै ठ्याक्कै मिलिरहेछन्।
हो?
अब उहाँले त बोल्ने मसला पाउनुभयो नि त, हो कि होइन?
जुन व्यक्ति चाहिँ नि विदेशीको एजेन्ट हो भन्ने हो, जुन व्यक्तिलाई उहाँहरूले विदेशीहरूको एजेन्ट हो भनेर अब उहाँले पनि स्वीकारेकै हो, म काम गरेको तर हाम्रो सम्पूर्ण चाहिँ पारदर्शिता छ भन्नुहुन्छ नि त।
प्रतिस्पर्धी पनि हो, फेरि मत काट्ने चुनावको कुरा छ।
त्यही व्यक्ति चाहिँ नि अहिले मध्यस्थता गरिरहेछ। अब उहाँहरूलाई मिलाइसकेपछि मैले हिजो कता हेरेको थिएँ, अब म चाहिँ नि बालेनजीलाई मिलाउन, बालेनजीलाई मिलाउ
हो, कुलमानलाई हर्कलाई मिलाउन।
हर्कलाई चाहिँ मिलाउन म भोलि धरान जान्छु भन्नुभएको छ। उहाँले आफ्नो अडान फेरि कायम राख्नु भएको छ। राष्ट्रवादी तिमीहरू होइन नि, म हो, मलाई कसैबाट चाहिँ नि म चाहिँ नि सञ्चालित छैन, म आफ्नो चाहिँ नि माटोमा जन्मी हुर्केको र यही माटोमा काम गर्ने भावना बोकेर चाहिँ नि अगाडि बढिरहेको छु, तिमीहरूसँग मेरो एकता हुनै सक्दैन भनेर बोल्नु भएको छ।
हो हो, उहाँले प्रश्न भन्नुभएको
अब यही अडानमा रहनुभयो भने, यही अडानमा रहनुभयो र बालेनलाई नमस्कार गरेर फर्काइदिनु भयो भने धरान जाने भन्ने कुरा सुदनजीलाई यही नमस्कार गरेर फर्काइदिनु भयो भने उहाँको क्रेज अझै बढ्छ, हेर्नु होला।
छ। सुदन गुरुङलाई। अब हर्क साम्पाङको विषयमा चाहिँ पूर्व डिआइजीको के हो त, उहाँ कस्तो खालको नेता हो? उहाँलाई पनि आरोप त छ, जातीयतावादलाई बोक्नुहुन्छ, क्रिस्चियनलाई बोक्नुहुन्छ, क्रिस्चियन धर्मलाई प्रश्रय गर्ने हर्क साम्पाङ हुन्, उनले जातीय मान्छे आफ्नो क्याबिनेटभित्र अथवा कोर टिममा सबै राई राई मात्रै राखेका छन् भन्ने आरोप पनि उहाँलाई छ।
हजुर होइन, अब देशको
अब यसलाई कसरी हेर्नुहुन्छ? अब मान्छेले माटो सुहाउँदो नेता त भनेका छन्, आएर मन्त्री खानको लागि अफर गर्दाखेरि पनि उहाँले भारतीय दूतावास गएर साइन हान्नुपर्ने रहेछ, त्यहाँ गएर चाहिँ हस्ताक्षर गर्नुपर्ने रहेछ मन्त्री खान, म त हान्दिनँ भनेर फर्क्यो नि त हर्क साम्पाङ त। अब राष्ट्रको मामलामा हर्क साम्पाङसँग कुनै प्रश्न चिन्ह रहेन, तर उहाँको चाहिँ केही कुराहरू उहाँको कुनै आरोप छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो होइन, ठिक छ, ठिक छ। तपाईँ जस्तो अस्ति चाहिँ नि प्राइम मिनिस्टर म पनि हुन सक्छु, ममा पनि त्यो योग्यता छ भनेर आउनुभएको थियो।
हो,
प्राइम मिनिस्टर हुने भनेको त त्यो त सबैको लागि हो नि त, होइन? क्षेत्रीय चाहिँ नि पिएम त हुँदैन, क्षेत्रीयको के अरे पिएम त चाहिँ नि हुँदैन नि कहीँ पनि। पिएम भनेको त तपाईँको होइन देशकै हो, होइन?
बेबीलाई उस गरौँ न त।
स्वीकार्य नेता हुने हो भने उहाँले चाहिँ नि आफूमा अहिले विद्यमान रहेका केही प्रवृत्तिहरूमा सुधार चाहिँ नि गर्नै पर्छ, अरूको अस्तित्वलाई पनि स्वीकार्न सक्नु पर्यो, होइन? आफ्नो आफ्नो चाहिँ नि प्रस्तुतिमा पनि परिवर्तन गर्नु पर्यो, होइन? अलिकति अलि चोट पुग्ने, ठेस लाग्ने अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ, होइन? त्यो त राम्रो भएन। हेर्नुहोस्,
उहाँले त अब एक घन्टामै लगभग 50-60 वटा स्ट्याटस लेख्नुहुन्छ नि।
लेख्नुहुन्छ, अब त्यो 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 नेतामा हुने गुण हो र त्यो मलाई त्यस्तो लाग्छ। मै नै उहाँको चाहिँ नि प्रशंसा गर्छु भने उहाँको कामको त्यसरी देखिँदैन नि अरू नेताहरू।
हो
उहाँलाई चाहिँ नि कालो सिसा भएको गाडी उहाँलाई बहिष्कार छ उहाँकोलाई, उहाँले चाहिँ नि त्यो गाडी साडी चढ्दै चढ्नुहुन्न।
हो,
उहाँको पोसाक हेर्नुहोस्, अहिलेका युवा नेताहरू जसरी हिँड्नुहुन्छ नि, कपालमा जेल लाएर र चाहिँ नि के अरे उहाँको चाहिँ नि त्यो सुटको चाहिँ नि आइरन हेर्नुभयो भने स्याउ पनि काट्ने जस्तो त्यसरी सजिएर हिँड्नुहुन्छ नि, त्यो क्यारेक्टर उहाँमा फेरि छैन। आम नागरिकमा हुनुपर्ने हो, माटो सुहाउँदो नेता हो उहाँ, तर त्यति विशेषता, त्यति राम्रो पक्ष हुँदाहुँदै पनि होइन स्ट्याटसमा चाहिँ नि जसरी उहाँ चाहिँ नि उसमा हजुर
माटो सुहाउँदो नेता भन्छौँ। स्ट्याटस र गिटारमा उहाँ रमाउनुहुन्छ, गिटार र स्ट्याटसमा रमाउनुहुन्छ कि उहाँ?
रमाउनुहुन्छ। अब त्यो होइन, नेताहरूमा अब त्यो गुण चाहिँ नि सबैले हेर्नुहोस् अब बोकेर हिँड्यो भने नेता चाहिँ नि हुन चाहिँ नि गाह्रो छ। हेर्नुहोस्, उहाँलाई अलिकति अब के अरे केन्द्रीय नेताको रूपमा आफूलाई प्रस्तुत गर्ने हो भने उहाँका केही चाहिँ नि जुन डिमेरिट्सहरू छन् नि, जस्तो उहाँको प्रस्तुति भयो, अरूको चाहिँ नि अस्तित्व मन नपराउने होइन, नस्वीकार्ने होइन, त्यहाँ केही छन्, त्यहाँ नराम्रा पक्षहरूलाई चाहिँ नि उहाँले चाहिँ सुधार्न जरुरी छ।
त्यो सुधार्नु भयो भने हर्क साम्पाङ पनि देशको एउटा शक्ति
हेर्नुहोस्, होइन, शक्ति त अहिले देखिसकेका छन्, क्षेत्रीय शक्तिको रूपमा त, क्षेत्रीय शक्तिमा त देखिनुभयो।
हो। पूर्वतिर उहाँकै वर्चस्व छ।
अब हिजोको दिनमा चाहिँ पिएम हुन सक्ने ल्याकत ममा छ भनेर आउनु भएको थियो। अब पिएम भनेको त देशकै हुनुपर्छ फेरि, होइन? त्यो सङ्कीर्ण सोच राख्न हुन्न हेर्नुहोस् कहिले पनि।
हजुर,
त्यसले गर्दा उहाँ आफूलाई परिवर्तन गरेर नेपाल राष्ट्रिय राजनीतिमा आउनुभयो भने उहाँको पनि भविष्य मैले राम्रो देख्छु।
अब अन्त्यमा दुर्गा प्रसाईले हिजो सुशीला कार्कीलाई भेटेर बुद्धको मूर्ति अथवा तस्बिर उपहार प्राप्त गर्नुभएको छ।
हजुर,
दुर्गा प्रसाईलाई प्रधानमन्त्रीले अब तपाईँले यो आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन भनेर यो चाहिँ अब अवस्थालाई खलबलाउने काम नगर्नुहोस्, बरु आफ्नो एजेन्डा लिएर चुनावमा जानुहोस्, चुनावबाट आफ्नो एजेन्डा स्थापित गर्नुहोस् भनेर शुभकामना दिनुभएको छैन। अब फागुन 21मा चुनावको कुरा पनि छ, माहौल बन्यो भन्ने पनि कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ पूर्व डीआईज्यू?
उहाँले दुर्गाको मूर्ति दिएको भनेको 2 हप्ता अगाडि होइन, हो 2 हप्ता अगाडि दिएर उहाँले प्राय
हो, दुर्गाको मूर्ति दिएर उहाँले बुद्धको चाहिँ तस्बिर पाउनुभयो उपहार।
हो पाउनुभयो हो होइन। अब के हो, अब अहिले चुनाव जन्म सङ्ग्रह लाइन हो।
जन्म सङ्ग्रह भन्ने लाइन हो नि त दुर्गा प्रसाई
अब अहिले चाहिँ नि सम्भावना छ र देख्दिनँ म त, अहिले म सम्भावना देख्दिनँ। त्यही भएर उहाँले पनि मेरो मुद्दा अहिले सम्बोधन हुने नहुने भन्ने उहाँले पनि बुझ्नुभयो होला। त्यही भएर खोइ आन्दोलनको मिति पनि फेरि अर्को नयाँ आन्दोलनको मिति आएको छैन होइन, आएको छैन।
छैन।
हेर्दै जाउँ। उहाँ अहिले देश दौडामा हुनुहुन्छ क्यारे
पत्रकार सम्मेलन गरेर उहाँले विशेष घोषणा पनि गर्नुभएको छ। फेरि आन्दोलनको लागि अब हामी तयार हुन्छौँ, सरकारले हाम्रो माग मुद्दा पुरा गरेन भन्ने कुरा।
के भनेर। तर अहिले चुनावभन्दा अगाडि आयोजना गरिने उहाँको आन्दोलनको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन अब, किनभने अब चुनावमय चाहिँ नि हुने अवस्था भइसक्यो होइन, चुनावमय। अब त्यो आन्दोलनमा चाहिँ नि न त जनसहभागिता हुन्छ, अब हेर्नुहोस् हुँदैन। त्यसले गर्दा अहिले चाहिँ नि यो बेमौसमको आन्दोलन हुन्छ। बरु चाहिँ नि पछि तपाईँको निर्वाचन सम्पन्न भइसकेपछि होइन, अब के अरे प्रतिनिधि सभाको कम्पोजिसन हेरौँ कस्तो हुन्छ, त्यसपछि मागहरू पनि बग्रेल्ती आउँछन्, जेनजीकै माग छ, पहिलो सम्बोधन गर्नुपर्ने त जेनजीकै होला, त्यसपछि तफसिलका अन्य चाहिँ नि व्यक्ति पार्टीहरूको पनि मागहरू चाहिँ नि बग्रेल्ती आउँछ त्यो बेलामा, त्यो बेलामा हेरौँ। अनि
हस्, समय र संवादको लागि धन्यवाद छ पूर्व डीआईजी।
धन्यवाद।